कक्षा 12 मा पढ्नुहुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, आज फेरि पनि म कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयको इकाइ 7 सामाजिक पहिचान र विविधताभित्र पर्ने पाठ 2 दलित सवालको समराई भिडियो अथवा नोट अथवा मोडल क्वेसन आन्सर क्वेसन्सहरू अथवा इम्पोर्टेन्ट प्रश्न उत्तरहरू हामीले यो पाठबाट पढ्नुपर्ने भनेर बुझ्दा जे बुझ्दा पनि हुन्छ। सो हामीले चाहिँ यो पाठबाट पढ्नुपर्ने मुख्य कुराहरूको चाहिँ प्रश्न उत्तर सहित ल्याएर आएको छु। सो अब हामी भिडियोतर्फ लागौँ। दलित सवाल। सो अब हेरौँ हामी दलित सवाल। अब दलित सवाल भनेको के हो त? दलित भनेको के हो? उत्तरतर्फ लागौँ। दलित शब्दको अर्थ दमन गरिएको वा थिचिमिचिएको भन्ने हुन्छ, थिचिएको भन्ने हुन्छ। अर्थात् दलित भनेको के हो? दमन गरिएको, होच्याइएको हैन, अथवा थिचिएको भन्ने शब्द हो। दलित आयोगले तयार पारेको परिमाण अनुसार हिन्दू वर्णाश्रम त्यसको जात व्यवस्था विक्रम सम्वत 1910 को मुलुकी ऐनबाट पानी नचल्ने तर छोइछिरा लेखिएको छ, छोइछिटो है त, छोइछिटो हान्नुपर्ने जात जाति हुन् भनी तोकिएको जातीय भेदभाव एवं समाजमा अछुत मानिएका र सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक तथा धार्मिक रूपमा राज्यको मूल प्रभावबाट पछाडि पारिएका जात जातिलाई के भनिन्छ त? हाम्रो समुदायलाई अथवा जात जातिलाई के भन्छ त? दलित सवाल भनिन्छ भनेर, दलित भनिन्छ भनेर बुझ्न सक्छौँ। अर्थात् दलित भनेको के रहेछ भन्दाखेरि थिचिएको, दमन गरिएको अथवा विभिन्न छोइछिटो हान्नुपर्ने, पानी नचल्ने हैन, सामाजिक, आर्थिक, राजनीतिक, शैक्षिक, धार्मिक स्थलहरूबाट पछाडि पारिएका, प्रवेश गर्न नदिएका जति पनि व्यक्तिहरू अथवा समुदायहरू छन् अथवा समाजहरू छन् तिनलाई के भन्छ त? दलित भनेर भनिन्छ भने बुझ्न सक्छौँ है त हामीले। सो त्यसपछि हेरौँ हामी दोस्रो प्रश्न छ, नेपालमा दलितलाई कति भागमा वर्गीकरण गरिएको छ भनेको छ। सो नेपालमा दलितलाई 3 समूहमा रहेका छन्, 3 भागमा विभाजन गरेको छ। पहिलो छ, पहिलो समूहमा पहाडी दलित पर्दछन्। अब यिनका धेरैजसो थर तथा गोत्र पहाडी क्षेत्र र बाहुनसँग मिल्छन्। त्यसपछि दोस्रो दलित छन्, दोस्रो समूहमा नेवारी दलित पर्छन्, जसको जात र जातअनुसारको कामको विभाजन जयस्थिति मल्लले गरेका थिए। तेस्रो समूहमा छन् मधेसी दलित, जसको थर पहाडी र नेवारी दलितभन्दा फरकै देखिन्छ। तीनवटै समूहका दलित समुदायमा छुवाछुत, दमन र शोषण अवस्थाबाट गुज्रिँदै आएका छन् भनेर लेख्न सक्नुहुन्छ है त। त्यसपछि तेस्रो प्रश्न छ, दलितका समस्याहरू के के हुन् भनेर सोध्न सक्छ तपाईँहरूलाई इक्जाममा। सो दलित समुदायका व्यक्तिले भोग्ने गरेका प्रमुख समस्याहरू निम्नअनुसार उल्लेख गर्न सकिन्छ भनेर भन्न सक्छ हामीले। जस्तै छुवाछुत र भेदभाव कायम रहनु, परम्परागत पेसालाई चाहेर निरन्तरता नदिन सक्नु हैन अथवा दिन नसक्नु, कतिपय अवस्थामा रोजगारीका अवसरबाट वञ्चित गरिएका हुनु। हामीले के बुझ्न सक्छौँ? छुवाछुत र भेदभाव गरिएको हुन्छ हैन, परम्परागत पेसालाई चाहेर पनि उनले के गर्न सक्दैनन्, निरन्तरता दिन सक्दैनन् हैन। अनि कतिपय अवस्थामा रोजगारीको अवसरबाट पनि वञ्चित गरिएका हुन्छन्, रोजगारी दिएका हुँदैन हैन दलित भनेर। कतिपय अवस्थामा रोजगारीको अवसर वञ्चित गरेका साथै दलित भएका कारणले विद्यालय, कार्यस्थल वा अन्य सार्वजनिक स्थल र समारोहमा व्यवस्था अपमान र अपहेलना सहनु परेको, जस्तै हाम्रो मन्दिरहरूमा जान बन्देज गरिएको छ हैन, विद्यालयहरूमा पनि कति कति विद्यालयहरूमा पढ्न पनि नदिएको अवस्था देखिन्छ हैन। त्यस्तै गरी विभिन्न अपमानहरू गर्ने हैन, गालीगलोच गर्ने त्यस्ता कुराहरू पनि देखिन्छ। पाँचौँ नम्बरमा छ राजनीतिक एवं प्रशासनिक तह दलितहरूका लागि समानुपातिक अवसरको वातावरण नहुनु। राजनीतिमा पनि के हुन्छ त? राजनीति र प्रशासनतिर पनि दलितहरूलाई के नगर्नु, समान हक नदिनु, समान अवसरको वातावरण प्रवेश नगर्न दिनु हैन। त्यसपछि जातमा आधारित भेदभाव अन्त्य गर्ने उपायहरू के के छन् भनेर सोध्न सक्छ। अब हेर्न सक्छौँ हामी जातीय विभेद अन्त्य गर्ने केही उपायहरू यस प्रकार उल्लेख गर्न सकिन्छ भनेर भन्न सक्नुहुन्छ। पहिलो छ जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने हैन। हामीले अब कार्यक्रमहरू सञ्चालन गर्ने, यस्तो गर्नुहुन्न, विभेद गर्नुहुन्न, सबै एउटै हौँ भनेर चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो हैन। शिक्षाको पहुँचमा जोड दिनु पर्यो, शिक्षामा चाहिँ सम्पूर्ण जातिहरूलाई समान शिक्षाको पहुँच गराउनु पर्यो हैन। जातीय भेदभाव विरुद्धको नीति तथा कानुनलाई कार्यान्वयन गर्नु पर्यो। अर्थात् यसमा के भन्न खोजेको छ भन्दाखेरि जुन हाम्रो जातका आधारमा गरिने विभेद छ हैन, हो त्यस विरुद्ध चाहिँ के गर्नु पर्यो त? त्यो गर्नुहुन्न भनेर त्यस विरुद्ध चाहिँ त्यो गर्नेलाई दण्ड सजायको लागि कानुन बनाउनु पर्यो। कानुन कार्यान्वयन भनेको काममा ल्याउनु, त्यसलाई चाहिँ व्यवहारमा उतार्नु। त्यसपछि चाहिँ न्यायिक पहुँच बढाउने, न्यायको पहुँच बढाउने, जो कसैलाई पनि भेदभाव गर्न नपाइने, यदि गरेमा उसलाई न्याय पाउनेछ, उसलाई गर्नेवालालाई दण्ड दिइनेछ र पीडितलाई न्याय दिइनेछ भन्ने व्यवस्था गर्नु पर्यो हैन।
दलित संस्कृतिको अधिकारको सुनिश्चितता गर्नु पर्यो। दलितहरूको संस्कृतिको पनि के हुनु पर्यो, अधिकारको के हुनु पर्यो, निश्चित गर्नु पर्यो। समानुपातिक र समावेशिक नीतिलाई कार्यान्वयनमा ल्याउनु पर्यो। त्यसपछि अर्को प्रश्न छ हाम्रो कसुर सम्बन्धी व्यवस्था र सजाय सम्बन्धी व्यवस्था। कसुर सम्बन्धी व्यवस्था, कसैले पनि जातीय भेदभाव तथा छुवाछुत व्यवहार गर्न गराउन नहुने व्यवस्थालाई जोड दिएको छ। यस ऐनले कसैले कुनै पनि व्यक्तिलाई प्रथा, परम्परा, धर्म, संस्कृति, रीतिरिवाज, जात, जाति, वंश, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाका आधारमा कुनै काम गरे वा गराएमा जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव गरेको मानिने छ भनी किटान गरिएको छ। यसलाई ऐनको उपदफा 2 देखि 13 सम्म व्यवस्थित गरिएको छ भनेर हामीले लेख्न सकिन्छ। त्यसपछि चाहिँ हाम्रो सजाय सम्बन्धी व्यवस्था। एक निम्नानुसारका भेदभावपूर्ण कार्य गरेमा कसुर गर्ने व्यक्तिलाई 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000 देखि 2 लाख रुपियाँसम्मको जरिवाना हुन सक्नेछ भनी तपाईँहरूले लेख्न सक्नुहुन्छ। जस्तै कसैले कुनै व्यक्तिलाई प्रथा, परम्परा, धर्म, संस्कृति, रीतिरिवाज, जात, जाति, वंश, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाका आधारमा जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव गरेमा। दोस्रो छ सार्वजनिक वा निजी स्थानमा प्रवेश गर्न, उपस्थित हुन वा भाग लिन निषेध गरेमा वा कुनै किसिमले रोक नियन्त्रण वा प्रतिबन्ध लगाएमा। तेस्रो छ व्यक्तिगत वा सामूहिक रूपमा सार्वजनिक स्थान वा समारोहबाट निष्कासन, सामाजिक बहिष्कार वा कुनै प्रकारको भेदभाव गर्ने वा त्यस्तो कार्यमा प्रतिबन्ध लगाउने वा अन्य कुनै किसिमको असहिष्णुता व्यवहार प्रदर्शन गरेमा भनेर लेख्न सक्नुहुन्छ। अर्को छ सार्वजनिक सेवाको प्रयोग गर्न वा उपभोग गर्नबाट वञ्चित गरेमा। अर्को छ सार्वजनिक समारोह आयोजना गर्न वा सार्वजनिक रूपमा आयोजना हुने कुनै कार्य गर्नबाट वञ्चित गरेमा। त्यसपछि छ अर्को कसैले पनि जातीय छुवाछुत वा भेदभाव हुने कार्य गर्न कसैलाई झुकाउने, भड्काउने, उस्काउने वा त्यस्तो कार्य गर्न दुरुत्साहन हुने कुनै कार्य गरेमा वा त्यस्तो कुनै क्रियाकलापमा जानी जानी सहभागी भएमा। अनि अर्को छ कुनै पनि पेसा वा व्यवसाय गर्न प्रतिबन्ध वा रोक लगाउने वा कुनै पनि व्यक्तिलाई कुनै पेसा वा व्यवसाय गर्न बाध्य पारेमा, कुनै धार्मिक कार्य गर्नबाट वञ्चित गरेमा वा गराएमा आदि भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। यति भन्दै मैले चाहिँ भिडियोलाई चाहिँ अन्त्य गरेँ है त।